इन्द्रेणीको अनुहार। ऊ हिर्काउँछ पुच्छरले मलाई, राख्छ यतिविघ्न रङहरूको हुङ्कार र बिथोल्छ प्रकृतिको आँचल। चोर्छ कखराको रङ, हात फुकेर बसेको छ गन्फुलाको डर, पर्खिन्छ मौका एक फिरङ्गी आँखा, पठाउँछ मिठाईका आकर्षक आउजी। अस्थिर प्रतिबिम्ब बदल्छ आफ्नै नक्साको दिशा, नचाउँछ औलामा चित्रकारको गुची, दिन्छ अन्धकारको धाकधम्की। सुनाउँछ फुरुङ्ग सपना, गाउँछ जात र वर्णको गीत, फुक्छ बेस्वादको कानेकुरी, पड्काउँछ स्वतन्त्रताको मेटाफोर। बाल मस्तिष्कको निडर प्रेम रोजाउँछ भाग्यको क्रम सङ्ख्या, खेलाउँछ गाउँखाने कथाको सिरिज, माग्छ मेरो गाउँको सेरोफेरो, गणितको पुरानो हिसाब, कन्तुरभित्र कैद बाजेको तम्सु, दौडिन्छ समयको मसिनो त्यान्द्रो, उठाउँछ उपचारको महँगो महसुल। पत्रिकाको पहिलो पृष्ठ बदल्छ न्यायको अनुहार, बेच्छ सबुत नभएको प्रमाण, छोप्छ अपराधको असली परिभाषा। गुपचुप बिक्छ नदी, प्यासले व्याकुल छ घैँटोको आँत, युग परिवर्तनको विज्ञान र वैज्ञानिक कोर्छ क्यानभासमा एक घुर्की तिर्खा। फराकिलो छाती चेप्छ ढोकाको साँघुरो फ्रेमभित्र, लिन्छ स्वाभिमानको हुर्मत, खेल्छ रक्तक्रान्तिको भुलभुलैया, छुट्छ भोकको एजेन्डा, गुजगुजाउँछ रङहरूको विरासत, च्यातिन्छ बादलको भर्जिनिटी, हुन्छ स्वादहीन स्खलन, निकाल्छ लजिकको परिमार्जित संस्करण, बोक्छ क्रान्तिको संशोधित नमुना मतपत्र र बाँड्छ अलिखित व्यवस्थाको खल्लो बिगौती। धन्यवाद।
कविता सुरु गर्छु। कविताको शीर्षक बिर्खे दमाईको आवाज। बिर्खे दमाईको आवाज। विरोधको भाषा बोल्न नजान्ने म बिर्खे दमाई। विरोधको भाषा बोल्न नजान्ने म बिर्खे दमाई आज हजुर सामु मेरो बाध्यताको भाषा बोल्न आएको छु। मलाई थाहा छ, मलाई थाहा छ, तपाईँ सबै सबै बुझ्नुहुन्छ। महाशय, आफ्नै परिवेशको इतिहासमा आधुनिकताको फेरो समाएर उक्लिनु भएको तपाईँ भनिदिनुहोस् न, मैले टेकेको पाइतलाका डोहरूले कसरी तपाईँको आँगनको ईश्वर खलबलिन सक्छ? भनिदिनुहोस् न, मेरी श्रीमतीले गर्भभित्र हुर्काउँदै गरेको शिशु कसरी जन्मिन नपाउँदै अलक्षिणाको नामले चिनिनुपर्छ? कसरी मेरी बहिनीले पँधेरोको पानी उघाउनु अगावै पुरै मुहानै जुठो पर्न सक्छ? भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। सपनाहरू आफ्नै आयुको हत्केलाबाट फुत्किएपछि जिन्दगीको किताबबाट भोगाइका अक्षरहरू किन मेटिँदै मेटिँदै जान्छ? किन विभेदको रातमा बाध्यताको बिस्कुन सुक्दै सुक्दै जान्छ? महाशय, आँखाबाट खसेको आँसुले सधैँ दुःखको भाषा मात्र बोल्दैन रहेछ। आँखाबाट खसेको आँसुले सधैँ दुःखको भाषा मात्र बोल्दैन रहेछ, जसरी तपाईँको आँखाले सधैँ खुसीको भाषा मात्र बोल्छ। मेरो विवशताले ओठबाट निस्किएको मुस्कानले सधैँ खुसीको सङ्केत मात्र दिँदैन रहेछ, जसरी तपाईँको ओठले हर्षको मुस्कान मात्र दिन्छ। मेरो बनावटीले। यस्तै यस्तै अनेकौँ व्यथाहरू छन् म जस्तै हजारौँ बिर्खेहरूको। यस्तै यस्तै अनेकौँ व्यथाहरू छन् म जस्तै हजारौँ बिर्खेहरूको, जसले आफ्नै स्वाभिमान, जसले तपाईँलाई तपाईँ जस्तै बनाउन आफै मेटिन बाध्य छन्। हजुर, मलाई विरोधको भाषा कहिल्यै बोल्न आएन।
तर आज आफ्नै अस्तित्वको धरातलमा उभिएर हजुरलाई भन्न चाहन्छु कि मान्ने छैन मेरो इमानले तपाईँको सभ्यताको खाडलमा आँसुको लास बनेर पुरिन। उसो त मेरो स्वभावले तपाईँ दमन विरुद्धको तरबार उठाएको देख्नुहुन्छ भने हो, म एउटा योद्धा पनि हो। मेरो जिज्ञासाहरूले परिवर्तनको आगो बलिरहेको देख्नुहुन्छ भने हो, म एउटा क्रान्तिकारी पनि हो। लाग्दैन तपाईँलाई? लाग्दैन तपाईँलाई? अब बदलिनुपर्छ पल पलमा मान्छेकै विभेदले बिथोल्ने सपनाहरूको आकार। यहाँ परिवर्तनको पर्खाइमा म जस्तै कैयौँ बिर्खेहरू भोगाईको चिहानमा आफ्नै आयु मृत्युलाई सुम्पिएका छन्। भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। फेरि तपाईँले समानताको भाषा बुझ्न अझै कतिवटा मृत्यु पर्खिनुहुन्छ? फेरि तपाईँले समानताको भाषा बुझ्न अझै कतिवटा मृत्यु पर्खिनुहुन्छ? धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक भरिया दाई। भरिया दाई। ओ भरिया दाई, ओ भरिया दाई, मस्तिष्कको ढाकरमा बोकेर उज्यालो सपना सखारै आइपुग्नु यो घर घुर्यानको बाटो, आँगनीमा खाली छ मान्जो फिजाउन बिस्कुन यो सपनाहरूको। ओ भरिया दाई, मस्तिष्क ढाकरमा भरेर उज्यालो सपना सखारै आइपुग्नु यो घर घुर्यानको बाटो, आँगनीमा खाली छ मान्जो बिस्कुन फिजाउन सपनाहरूको। सम्झनु सम्झनु जागरहरू भरेर जब बाँझो खेत जान्छ किसान, भविष्य सजाएर आँखामा जब पाठशाला जान्छ हाम्रा नानीहरू, वा आइपुग्छ देश सम्झेर प्रवासबाट नथाकिकन उज्यालो सपनाहरूको बिहान। तब पो खस्छ मोती बनेर भकारीमा हाम्रो भोकको कति, भरिन्छ कलिला मस्तिष्कहरूमा चेतना र रित्तो हुने छैन हाम्रो बसन्ती गाउँ, बरु झरिरहेको हुनेछ क्षितिजबाट घामसँगै समकाल। ओठमा इन्द्रेणी मुस्कानहरू बोकेर केटाकेटीहरू खेलिरहेको हुनेछ बलेसीमा भाँडाकुटी, वा लेखिरहेको हुनेछ ससाना अक्षरहरूले देशको बाङ्गो टिङ्गो नक्साहरू, जसलाई हेरेर बिस्तारै बिस्तारै उठाउनु छ आँगनीमा स्वाभिमान, हिँड्नु छ आफ्नै जागरले पुर्ख्यौली पौरखको बाटो, अक्षरे भिरहरूमा लेखेर जीवन कथा राखिदिनु छ लेख्न बाँकी इतिहासका पृष्ठहरू। ओ भरिया दाई, मस्तिष्कमा बोकेर उज्यालो सपना सखारै आइपुग्नु घर घुर्यानको बाटो। आउँदा कसैले सोध्यो भने तिम्रो ठेगाना देखाउँदै हिमचुलीको अग्लो छानाबाट भनिदिनु कि ऊ त्यो सुस्ता मेरो हो, मेरै हो, महाकालीको डोरीले बाँधेर राखेको कालापानी र त्यो लिम्पियाधुरासम्मको ठेगाना। वा सोधियो भने तिम्रो पहिचान नचाउँदै छमछम साकेला र देउडाका कन्सर्टहरूमा भनिदिनु यहाँ देशभित्र पनि अरू देश छ भनेर। देश जो हामी उठे श्वास फेर्छ परिवर्तनको, हाँस्यौ भने देश हाँस्छ खुसीको, हाँस्छ फुल जस्ता हाम्रा भविष्य र सपना, र निदायौँ भने निदाउने छ आँगनीमा आउँदा आउँदैको उज्यालो। वास्ताउन सक्छ कुनै पराया क्षितिजमा हो, उमङ्ग भरेर पाखुरीहरूमा गीत गाउँदै चराहरूले जसरी जब उठ्छ, जब उठ्छ यही माटोको स्वाभिमानी स्वरहरू, तब सँगसँगै उठ्नेछ कोदालीको बिडसँग यो देशको झन्डा। ओ भरिया दाई, मस्तिष्क ढाकरमा बोकेर उज्यालो सपना सखारै आइपुग्नु यो घर घुर्यानको बाटो, किनकि यही आँगनीमा उठाउनु छ अर्को चोमोलुङमा नयाँ युगको, जो पग्ली जाने हिउँको होइन, हाम्रो स्वाभिमानको हुनेछ। धन्यवाद।
मेरो कविताको शीर्षस्थ अङ्ग रहेको छ मातृभूमि आमाको आँसु। सूर्यको सहस्र रश्मिहरूले पृथ्वीमा स्पर्श गर्न नपाउँदै सखारै भालेले उखुरी काँ गर्नु अगावै छातीभित्र देश बोकेर यत्र तत्र भौतारिरहेका महान योद्धाहरूलाई गर्नु छ आह्वान। पार्नु छ एक ढिक्का हिमाल उठाउन, पहाड उठाउन, तराई उठाउन, सिङ्गो नेपाल उठाउन।
विश्राममा गाउनु छ गीत, विश्राममा गाउनु छ गीत, पसिनाले ताल बनेको तलाउ पिउँदै, व्यथितिले लटरम्म फलाएको भोक र अभाव जपाउँदै, हलो कोदालोको सङ्गीतमा बिनायो डम्फु सारङ्गी मोर्चुङ्गा र बाँसुरीको सुमधुर धुनमा, पूर्वमा लैबरी र मारुनी भाका, पश्चिममा देउडा र कौडा, उत्तरमा सफेद हिउँफुल, तराईमा प्रचण्ड घामफुल। जहाँ जहाँ उठाइरहेको हुनेछ भग्नावशेष बनेका मृत सपनाका अस्थिर पन्जाहरू, आशै आशमा लास बनेका निराशाका ढुकढुकीहरू, र निसन्देह उठाइरहेको हुनेछ अर्को सगरमाथा, वीरता, स्वाधीनता र उज्यालोको। सजाइरहेको हुनेछ देश बगैँचाको मालीले झैँ सहिष्णुता र भाइचाराको विनोदी फुलहरूले। जोडेर जोडेर बाँध एकअर्काको विश्वासको, छानो राष्ट्रिय एकता र अखण्डताको, डोरी बहुल भाषा र संस्कृतिको, भर्याङ सङ्घर्ष, स्वाभिमान र समृद्धिको। निदाउनु अघि क्षितिजमा घाम, निदाउनु अघि क्षितिजमा घाम, खहरे खोला जसरी बगिरहेको निधारको पसिना पुछ्दै एकपटक हेर निहालेर उत्साहको हत्केलामा राखेर एक मुठी माटोको मुहार, अनि देख्नेछौ शीतको थोपा झरे जसरी पिरपिँदै गरेको हर्षको आँसु मातृभूमि आमाको गहबरी। धन्यवाद।
मेरो कविताको शीर्षक छ यो देश लम्काउन। यो शार्दुल विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। माटोका भर हौ युवा धर बनौ, छाडी नजाऊ पर, ठान्छन् कर्मठ मृत्तिका सकल हो सम्भावनाको घर। डाक्दै सिर्जनाका नयाँ लहरले सङ्गीत घन्काउन, जागौँ नित्य जुटौँ सबै अब उठौँ यो देश लम्काउन। जागौँ नित्य जुटौँ सबै अब उठौँ यो देश लम्काउन। थापे काँध उचाल्न देश सबले होला सधैँ सम्भव, बाँच्छन् गौरव सभ्यता मधुरता नेपालका वैभव। आमाको छ पुकार हे मुलुकका नक्षत्र तारा सुन, जुट्नै पर्छ विकासको समरमा यो देश लम्काउन। यस्तो दिव्य सुगन्ध शोभित धरा खोज्दा कहीँ मिल्छ र, मोती झुल्छ बसी छरेत पसिना लज्जा भयो बन्जर। बन्दै चेतक शङ्ख घोष गर है वैविध्य चम्काउन, आफ्नै कर्म कला कला र बलमा यो देश लम्काउन। बन्दा मातृथलो सुधा तरुण हो बन्छौ यही बल्लभ, राखौँ साख कुशाग्र बुद्धि बलले होस्कन्दरा पल्लव। ए डाँफे उडिजा मदेश चुचुरा भातृत्व सम्झाउन, झन्डा फरफर पार्न भाव भवमा यो देश लम्काउन। डाक्दै काल उचाल दुष्ट खलमा झम्टेर रोपी झिर, पारौँ चूर्ण विभेद शोषण सखा तोडी अझै जन्जिर। ढाक्दै नन्दन अग्रमार्ग गतिमा मेची र काली छुन, पर्दा जीवन त्याग अर्पण गरौँ यो देश लम्काउन। पर्दा जीवन त्याग अर्पण गरौँ यो देश लम्काउन। झन्डा फरफर पार्न भाव भवमा यो देश लम्काउन। जुट्नै पर्छ विकासको समरमा यो देश लम्काउन। धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक मेरो देश। आमाले आमाले छोरी बेचेपछि, आमाले छोरी बेचेपछि, बुवाले सहारा बेचेपछि, आमाले छोरी बेचेपछि, बुवाले सहारा बेचेपछि, श्रीमतीले श्रीमान बेचेपछि, आफैले राष्ट्रियता बेचेपछि र मेरो देशले नैतिकता बेचेपछि अनि बल्ल किनिएको हो, अनि बल्ल किनिएको हो लाखौँ लाखका आइफोन, अनि बल्ल खिचिएको हो व्हाइट हाउस अगाडि सेल्फी, अनि बल्ल जोडिएको हो राजधानीको मुटुमै घडेरी। आमाले छोरी बेचेपछि, बुवाले सहारा बेचेपछि, श्रीमतीले श्रीमान बेचेपछि, आफैले राष्ट्रियता बेचेपछि र मेरो देशले नैतिकता बेचेपछि अनि बल्ल किनिएको हो लाखौँ लाखका आइफोन, अनि बल्ल खिचिएको हो व्हाइट हाउस अगाडि सेल्फी, अनि बल्ल जोडिएको हो राजधानीको मुटुमै घडेरी। अहिले पो हाइसुखै छ सबैलाई, अहिले पो हाइसुखै छ सबैलाई, बेचेर आत्मसम्मान भित्राएकै छ छोराले पैसा, पाएकै छ देशले रेमिटान्स, काटेरै साउसँग ऋण, लागेकै छन् छोरीहरू साइप्रसतिर। अहिले पो हाइसुखै छ सबैलाई, बेचेर आत्मसम्मान भित्राएकै छ छोराले पैसा, पाएकै छ देशले रेमिटान्स, काटेरै साउसँग ऋण, लागेकै छन् छोरीहरू साइप्रसतिर। कोही खाडीको तातो घाममा बेचिए, कोही खाडीको तातो घाममा बेचिए, कोही शरणार्थी बन्न पाउने आशैमा बेचिए, कोही खाडीको तातो घाममा बेचिए, कोही शरणार्थी बन्न पाउने आशैमा बेचिए, कोही कोरियाका कृषि फर्महरूमा बेचिए, कोही जापान र सिडनीहरूमा बेचिए। घर घरमा उत्पादन भएकै छन् विदेशीलाई योग्य कामदार, घर घरमा उत्पादन भएकै छन् विदेशीलाई योग्य कामदार। देश नै रित्तिने गरी बढेकै छ वैदेशिक पलायन, देश नै रित्तिने गरी बढेकै छ वैदेशिक पलायन। जब देशमा मान्छे नै सकिन्छन्, जब देशमा मान्छे नै सकिन्छन्, बुवालाई खाडीमा बेचेर किनेको आइफोनले छोरीहरू कोसँग फोटो खिचाउलान्, श्रीमानलाई लन्डनमा बेचेर किनेको गहनाहरू श्रीमतीले ककसलाई देखाउलान्। हरेक दसैँमा घर सम्झेर फर्किने छोराले, हरेक दसैँमा घर सम्झेर फर्किने छोराले म त भ्याउँदिनँ भनेर परिवार नै उतै बोलाए भने, हरेक तिजमा हाँस्दै रमाउने छोरीले, हरेक तिजमा हाँस्दै माइत आउने छोरीले म त भ्याउँदिनँ भनेर विदेशमै हराए भने, हाम्रो संस्कृति रहला कि नरहला, हाम्रो परम्परा रहला कि नरहला, भन्ज्याङको ठुलो चौतारामा मेला लगाउला कि नलगाउला, चाचा हुइ गर्दै पिङ खेल्न पाउला कि नपाउला। अहिले पो सन्तान छन् बेचौला, अहिले पो सन्तान छन् बेचौला उनैलाई, युरोप र अमेरिकाको सपना देखाउँदै कुनै दिन सन्तान सकिएलान्, भएकाहरूमा पनि बल सकिएला। कुनै दिन सन्तान सकिएलान्, भएकाहरूमा पनि बल सकिएला। बेच्नलाई सन्तान सकिएको दिन ए सरकार, बेच्नलाई सन्तान सकिएको दिन ए सरकार, मुखमा गाँस रहला कि नरहला, बस्ने बास रहला कि नरहला, बाँच्ने आश रहला कि रहला, अझ भनौँ यो देश रहला कि नरहला। धन्यवाद।
आज मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ छम्कली रोकाया। थाहा छैन, थाहा छैन उनलाई आधुनिक मानिस कस्तो हुन्छ, आधुनिक समय कस्तो हुन्छ। उनी त बिहान खस्न नपाउँदै सबेरै अँधेरी लिपिसक्छे, घामले मजेरी र आँगन पोतिसक्छे, अगेनामा न्यानो ल्याई आफ्नै लयमा कोसौँ टाढा पुगिसकेको हुन्छे। ओछ्यानमा गुलाबहरू सुतेपछि मात्र सुमसुम्याउन पुग्छे। सिङ्गो युगदेखि, सिङ्गो युगदेखि एकलव्य जस्तै उनी अविराम एक मुठी सामल खोज्दै खोज्दै आइरहेकी छे। पटक्कै उज्यालो उदाउँदैन उनको आँगनीमा, जुन ओर्लँदैन उनको अँधेरीमा। चकटी जस्तो, चकटी जस्तो कालो बादल धुम्मिन्छ, घिसारिरहन्छ उही दुनियाँ र निलो आकाश निष्फिक्री। सुतिरहन्छ दुःखहरू कति नफुकाली, अनि सुकाउँछे जिन्दगी खेतको ह्याङ्गरमा। अस्ताएर खरको थिचिचमा बिउजाउँदा रोइरहन्छ उनको बिहानी, किनकि घडीको सुई जस्तो घुम्दैन उनको जिन्दगी।
हरेक दिन बिर्सन्छ उनको आदिम कष्टकर अवतरणले, जसरी कर्णालीले काहाली पट्यालाग्दो बाटो बिर्सिन्छ, छाँगा जस्तो सुदूर जिन्दगी बिर्सन्छ। आउँदैन उनको मझेरीमा आधुनिकता, किनकि सहर चिनेको छैन उनले, मोटर चढेको छैन उनले, असमान वितरणको राजधानी देखेको छैन उनले। केवल काँडाले घोचेर खिल पल्टिएको पाइतला छ, हँसियाले काटेर डुडे बनाएको औँला छ, असिङ्गार अनुहार छ, असल जिन्दगीको बग्रेन्ती अभावहरू भन्दा माथि उठ्न नसकेको आलो अनुभव छ। सजिलो छ उनको सपनाहरू भत्काउन, मनको रहर दुर्घटित गराउन। उसँग औपचारिक विद्यालय विश्वविद्यालय छैन, छन् केवल चित्र उकाली ओह्रालीका, छन् उदासी एकजोर आँखा, छन् आँसुले बनाएको खोबिल्टा, छन् परदेशबाट नखोलिएको ओठ, छन् परदेशबाट नपठाइएको सम्झना, छन् सबै हिँडेको गाउँ, मात्र उनी छुटेको गाउँ। ए उनको मुटुको मैदानमा नखेली जाने वैशालु समय, भनिदेऊ सरकार गाउँ छिर्ने कहिले हो? उनको निम्छरो जिन्दगीले भोकमा खान पाउने कहिले हो? रोगमा अस्पताल पाउने कहिले हो? पीरहरूमा खुसीको सास फेर्ने कहिले हो? मन लाग्दामा धक मारेर फेसबुक मेसेन्जरमा प्यारासँग गफिन पाउने कहिले हो? तपाईहरूलाई अचम्म लाग्दो हो, यस्तो पनि हुन सक्छ यो समयमा। यो यथार्थ हो महाशय। उनी सङ्लो नक्सा कोर्छे देशको, तर दूरी जोडिँदैन, मन जोडिँदैन उनको। अनागरिक बन्छे तैपनि तैनात सिपाही झैँ लाटो पहाडहरू बिचमा भेरी झैँ छचल्किएर देशको एक कुनामा बेमतलब सीमा रक्षार्थ पुरानो युग बाँचिरहेको उनी अर्थात् छम्कली रोकाया हो। धन्यवाद।
आज यस प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको छ संस्कृतिको समाधि। कविताको शीर्षक संस्कृतिको समाधि। कालान्तरदेखि समाजको छातीमा गाडिएको छ संस्कृतिको एक निर्धन झन्डा, जो आफ्नै मौलिक पहिचान बोकेर समयको गतिसँगै फरफराइरहेछ र वर्षौंदेखि आधुनिकताको हावाले हिर्काइरहेछ, जसको पिठ्यौँमा चोट छ, सुन्दरतामा दाग छ। यति बेला आफ्नै अस्तित्व रक्षाको अन्तिम लडाइँ लडिरहेको छ, तर सुनिँदैन उसले दुख्यो भनेको, या हामीले सुन्न चाहिरहेका छैनौँ संस्कृतिको अन्तिम चित्कार। छातीमा गाडिएको झन्डा बिर्सेर किन पाश्चात्य संस्कृतिको झन्डा बोक्न विवश छ समाज? भुलेर मेरो संस्कृति मेरो पहिचानको मूल नारा किन चर्को स्वरमा उच्चारण गर्छ, This is the 21st century. फुस्रो आधुनिकताको हावाले हल्लाइरहेछ समाजले लगाएको कोट। आधुनिकता टाइले कसेको छ संस्कृतिको घाँटी, भर्खरै पालिस लगाएर टल्काएको कालो जुत्ताले टेकिरहेछ परम्पराको छातीमा। मात्र सङ्ग्रहालयको झ्यालमा झुन्डिएको छ एउटा पुरानो फरिया चोली र सँगै पासो लागेर झुन्डिएको छ पुरानो ढाका टोपी र सहरको बाल्कनीमा टाँगिएको छ रुमाल रोटी वस्त्र र चोक चोकमा चलिरहेको छ स्वतन्त्रताको बहस। मात्र समाजको आँखाबाट कहिले पोखिन्छ संस्कृति, कहिले चुकुन्छ दर्शन। उर्वर भूमिलाई बनाएर मरुभूमि समाजले रोप्न खोज्छ क्याक्टस र खोजिरहन्छ पानीको मूल र रोइरहन्छ एक प्राचीन सभ्यता। अचेल गुन्जिँदैनन् पञ्चेबाजाका धुनहरू, बज्दैनन् मुर्चुङ्गा र पिनायोहरू, मर्किँदैनन् बारुली कम्मरहरू, देखिँदैनन् सोरठी र मारुनीहरू। पप बिटमा लट्ठ भएर कथित माथिल्लो दर्जाधारीहरू नापिरहेछन् कम्मरको गोलाइ र छातीको उचाइ र सेकाइरहेछन् कालो चस्मा लगाएर उत्तेजित आँखाहरू जसले बुझेका छैनन् द्रौपदीका आँसु र कौरवको अन्त्य। गुनगुनाउँदै पिटबुल र साकिराका गीतहरू, गुनगुनाउँदै पिटबुल र साकिराका गीतहरू, भुलेर हनुमान चालिसा र गुरु वन्दनाहरू, उसले भुलिसकेको छ गायत्री मन्त्र, बिर्सिसकेको छ दसैँको आशिष र सोचिरहेको छ डेथ नोटको हार्ड पञ्च लिरिक्स। एक हातमा गीता बोकेर व्याख्या गर्दै हिँड्छ कृष्णको लीला, प्रश्न गर्छ कृष्णको चरित्रमाथि र आफू भ्यालेन्टाइन विक भन्दै मनाउँछ सप्ताह प्रेमको पुराण। एक आधुनिक समाजको मान्छे बिर्सेर मुना र मदनको कथा, राधा र कृष्णको प्रेम, पारुहाङ र सुम्निमाको कहानी फिजाइरहेछन् भ्रमित नौजाले रुमाल प्रेमको गहिराईमाथि एक आधुनिक समाजका प्रेमीहरू। कलात्मक सम्पदा, प्राचीन मन्दिर, मौलिक रीतिरिवाज, वेद पुराण र ग्रन्थहरूलाई साँची राखेर उखेल्नु पर्ने हो विकृति, विसङ्गति र रूढिवादी परम्पराको जरा। तर यति बेला आफ्नै संस्कृतिको अन्तिम तयारमा जुटेको छ समाज, बजाइरहेछ एकोहोरो शङ्ख, पहिचानको लास काँधमा बोकेर नर्क जाने राजमार्ग हुँदै उखेलेर कालान्तरदेखिको झन्डा निर्माण गर्दैछ समाजले आफ्नै संस्कृतिको समाधि, निर्माण गर्दैछ समाजले आफ्नै संस्कृतिको समाधि। धन्यवाद।
मेरो कविताको नाम छ असन्तोषको पर्खाल। कविता यसरी सुरु हुन्छ। जब जनताका चाहना भुइँ ओछ्याएर हिँड्छ सत्ता, जब जनताका सपना सिरानी च्यापेर सुत्छ शासक, अनि देश कसरी समृद्ध बन्छ? जब मजदुरहरू उज्यालो भविष्यको साटो भुकमरी खेप्न बाध्य हुन्छन्, जब किसानहरू आफ्नो रगत पसिनाको साटो बाटोमा तरकारी अनि नालीमा दुध खन्याउन बाध्य हुन्छन्, अनि देश कसरी समृद्ध बन्छ? म प्रश्न गर्छु, देश कसरी समृद्ध बन्छ? जब बुवा आमाले शिक्षा शुल्क तिर्न नसकेर विद्यालय जाँदै गरेका छोराछोरी पढाइ छोड्न बाध्य हुन्छन्, जब रोजगारीको लागि युवाहरू विदेशिन बाध्य हुन्छन्, अनि देश कसरी सुखी हुन्छ? अनि जनता कसरी सुखी हुन्छन्? म प्रश्न गर्छु, जनता कसरी सुखी हुन्छन्? जब कसैले अत्याचार सहेरै आफ्नो जीवन व्यतीत गर्नुपर्छ, वा जब कसैले खान नपाएरै सडकमा आफ्नो प्राण त्याग्नुपर्छ, या जब कसैले न्याय नपाएरै मर्नुपर्छ, वा जब कोही अन्याय विरुद्ध आवाज उठाएकै भरमा जेल चलान हुनुपर्छ, अनि जनता कसरी सुखी हुन्छन्? म फेरि प्रश्न गर्छु, जनता कसरी सुखी हुन्छन्? भनिन्छ सास रहेसम्मको आस, आस गर्नुपर्छ। भनिन्छ सास रहेसम्मको आस, आस गर्नुपर्छ। तर जब रातारात देशको छाती चिरेर शत्रु मानसरोवर पुग्छ, जब शासक मलाई यो बारेमा केही जानकारी छैन कहन्छ, त्यसपछि सत्ताको लागि देश दाउ लगाउनेहरू राष्ट्रभक्त कहलिन्छन्, अनि देश कसरी स्वाधीन हुन्छ? म फेरि प्रश्न गर्छु, देश कसरी स्वाधीन हुन्छ? जब देशलाई शान्त, समृद्ध र स्वाधीन बनाउन हिँडेकाहरू नै बडेमानका राक्षस बनिदिन्छन्, अनि देवता जस्ता निर्दोष जनता दासताको धारले रेटिनुपर्छ भने देश कसरी शान्त रहन्छ? म फेरि प्रश्न गर्छु, देश कसरी शान्त रहन्छ? हो, हुँदै नहुने भएपछि असिनाको खेती, हो, हुँदै नहुने भएपछि असिनाको खेती व्यर्थै किन आश्वासन बाँड्नु? बन्दै नबन्ने भएपछि हिउँको घर यसै किन सपना देखाउनु? तिमीबाट केही नहुने भएपछि म स्वयं बनाउँदैछु बडेमानको असन्तोषको पर्खाल। हो, असन्तोषको पर्खाल। धन्यवाद।
मेरो कविताको शीर्षक छ तिमी गएपछि। तिमी गएपछि हामी बस्ने चौतारी उहीँ छ। फेरिएको भनेको चौतारीको उदाङ्गो अनुहार हो, जो म जस्तै उदास छ, जो म जस्तै उदास छ। त्यही चौतारी भएर छुट्ने बाटो मुनिको चिहान मुन्तिरको सडकमा बनाइएको छ। तिमी गएपछि हाम्रो गाई चरन, हाम्रो गाई चरन उहीँ छ। फेरिएको भनेको त श्री गोठालेहरू हो, गाईबस्तुको हुल हो। पहिले डाँडैभरि गाईबस्तु चर्थे, तर अहिले ती सबै उधै उँधो मधेस बसे। जसरी जसरी तिमी परदेश गयौ हो साथी, तिमी मात्र होइन, त्यो सोमे, काले, मोहिनी, दिलु सबै सबै छुटे। जसरी बाटो छुटिन्छ, नदी छुटिन्छ, रुखबाट पात छुटिन्छ, छुटेर पनि छुट्न नसकेको त म मात्र हुँ। जो बुढो पिपलले चौतारी रुगे झैँ रुगिरहेछु पुरानो आँगन। यसो हेरी ल्याउँदा हामीले ढुङ्गामा खोपेको अक्षर त मेटिनै लागिसकेछ। नाथे उहिले उहिलेको सम्झना के रहन्थ्यो र है? तिमी उता परदेशमा पैसाको खेती गरिरहेछौ या त पैसासँग बैस साटिरहेछौ। म यता साकेलामा तिमीलाई सम्झिहिँड्छु। ढोल झ्याम्टाले पनि कसो कसो तिमीलाई नै सम्झिबस्छ। सिली टिप्दा सँगै तिमी नाचेको सम्झन्छु। ए साथी, परदेश त निष्ठुरी हुन्छ कि क्या हो? कि म बढी सम्झनामा डुब्छु हँ? तिमी गएपछि छुटो जुराबको बोल र अन्ताक्षरी कसले सोधिदियोस् र गाउँ खाने कथा। उता तिमीलाई गाउँको यादले हुरुक्कै बनाउँदो हो या त केही पनि नछुटे झैँ लाग्दो हो। मलाई पनि कहिलेकाहीँ त त्यस्तै लाग्छ, तर धेरै धेरै छुटिसकेको छ साथी। तिमी गएपछि बा आमा छुटे, बा आमा छुटे, उमेरले बालापन छुटायो, सडकले बाटो छुटायो, बाटोले घर छुटायो, बटुवाले बिसाउने चौतारी छुटायो, चौतारीले बटुवा छुटायो। के के छुट्यो, के के सबै सबै छुटिसकेपछि बिजुली आएर वर्षौँदेखि भित्तामा झुन्डिरहेको लालटिन झैँ म यही गाउँ बेसीमा यादहरूको आगो तापेर पर्खिरहेछु तिम्रो आगमन, पर्खिरहेछु तिमी आउने पुरानो बाटो हो, पर्खिरहेछु तिमी आउने पुरानो बाटो। धन्यवाद।
म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ म यात्री मनको। ज्वालामुखीको विस्फोटनपछि पृथ्वीको गर्भबाट, ज्वालामुखीको विस्फोटनपछि पृथ्वीको गर्भबाट अग्नि लाभा बगे जस्तै यो अन्तर्स्करण मनको पनि, अग्नि लाभा बगे जस्तै यो अन्तर्स्करण मनको पनि ज्वालामुखी फुटेछ क्यारे मेरो। तुवाचुङको डाँडामा तायामा र ख्यामाले बुनेको 12 हाते पटुकी फन्को मारेर, तुवाचुङको डाँडामा तायामा र ख्यामाले बुनेको 12 हाते पटुकी फन्को मारेर पूर्वी अरुण नदीको किनारसम्म बेग मारी, पूर्वी अरुण नदीको किनारसम्म बेग मारी यात्रा गर्ने मन पलाएको छ मेरो, यात्रा गर्ने मन पलाएको छ मेरो। त्यही नदीको किनारबाट, त्यही नदीको किनारबाट योगमायाले गरेको जल समाधिको एकपल्ट कथा टिपेर, त्यही नदीको किनारबाट योगमायाले गरेको जल समाधिको एकपल्ट कथा टिपेर बाँड्दै बाँड्दै पल्लो किराँतको केलाङ र धान नाचको लस्करमा, पल्लो किराँतको केलाङ र धान नाचको लस्करमा एक फोक्टा साकेवा रोप्नलाई यात्रा गर्ने मन छ मेरो, एक फोक्टा साकेवा रोप्नलाई यात्रा गर्न मन छ मेरो। मनको यात्रा न हो कहिले नथाक्ने र नटुङ्गिने यात्रा, जीवनभर चलिरहने यात्रा, जीवनभर चलिरहने यात्रा। माझ किराँतको ढोल झ्याम्टा बोकेर नेवार राज्यको धिमेसँग, माझ किराँतको ढोल झ्याम्टा बोकेर नेवार राज्यको धिमेसँग नारेर बजाउन मन छ। तमुवानको घाटु र रोदीमा सेकमारी र आम्लाबुङको माला पहिरेर, तमुवानको घाटु र रोदीमा सेकमारी र आम्लाबुङको माला पहिरेर मुन्दुमको बिउ छर्ने मन छ, मुन्दुमको बिउ छर्ने मन छ। अनि उता परको मगरातमा अनि उता परको मगररातमा रानी मादल र डम्फुको तालमा बिनायो र मुर्चुङ्गाको भाषा मिसाएर, बिनायो र मुर्चुङ्गाको भाषा मिसाएर देउडाको पङ्क्तिमा उभिने मन छ, देउडाको पङ्क्तिमा उभिने मन छ। यात्रामा नगल्ने यो मन, यात्रामा नगल्ने यो मन, यी सबै सबैको भारी बोकेर फुलखाजा र हेङमावाको स्वाद लिँदै चोमोलुङमाको थाप्लोमा उक्लिएपछि, फुलखाजा र हेङमावाको स्वाद लिँदै चोमोलुङमाको थाप्लोमा उक्लिएपछि स्वर सुकुन्जेल चिच्याउने मन छ। सुन है दुनियाँदारी हो, सुन है दुनियाँदारी हो, मेरो देश सांस्कृतिक धरोहरको देश, सभ्यता र वीरत्वको देश, जातीय एकता र भातृत्वको देश। सुन है दुनियाँदारी हो, मेरो देश सांस्कृतिक धरोहरको देश, सभ्यता र वीरत्वको देश, जातीय एकता र भातृत्वको देश, जातीय एकता र भातृत्वको देश। आलङ्दे धन्यवाद।
मेरो कविताको शीर्षक छ बाध्यता कि रहर। ए ठुली, ए ठुली, मैले परदेशको बाटो नाप्दै गर्दा बिदा गर्न त आयौ दोबाटोसम्मै, वाबुभरि रुङदिवा र सेतै सायाबोङ बोकेर। भैँसरी बिन्ती तिम्रो आँखाको हाँस पोखरी र साल्पा पोखरीलाई बाँधेर राख है, नत्र बग्नेछन् पिखुवा र इर्खुवा मेरो बाटै रोकेर, अनि भन्नेछन् जोड जोडले, ए ठुले नजान है मलाई छोडेर। बरु रुन्चे हाँसो नै सही एक मुस्कान त देऊ न है। वियोगको रापले जलेको यो मनमा सिलिचुङको शीत झैँ शीतल हुनेछ। हुन त ठुलठुली माङखिम जस्तो घर, सुन्दीमा पारुहाङ जस्तो आमा आपा, तायामा खियामा जस्तो दिदीबहिनी, एलम्बरको सेना जस्तो वातोङ, अनि सृष्टिको सबै अवतार सँगै जिउने बाचा गरेको तिमीलाई छोडेर जाने त मन कहाँ छ र? तर घरिघरि दम बढेसँगै चलेको हिक्काले मुर्छा पर्दै बिउजाँदैछिन् मेरो सुन्दीमा। साहुको टोक्सो र क्यान्सरको पीडाले माङखिममा टाउको चढाएको ढाले झैँ चुहिएको छानोमुनि छटपटाइरहेको छन् मेरो पारुहाङ। टालेको लुगाले इज्जत धानेर दुई छाक टार्नको निम्ति बोहनी गरिरहेकी तायामा खियामा, सपनाको सुन्दर सजाएर बसेकी तिमी, अनि यो सब पचाएर बस्न विवश, पसिनाको अरुण बगाएर एक चिन्डो मूल्य थाप्ने म। परदेश नगएर के गर्नु र हौ? बिरामी आमा र आपालाई ओखती गर्नु छ, हेचा कुप्पाले जस्तै चेलीहरूको घर पनि बसाउनु छ, चुहिएको छानो टालेर नयाँ घर बनाउनु छ, पसिना रोपी सुन फलाएर त्यही सुनको जुन बनाएर तिम्रो चुल्ठोमा सगुन गरी नौमती बजाएर तिमीलाई घरमा भित्र्याउनु छ। तर त्योभन्दा पहिले त साहुको आँगनमा साउ र ब्याज एकैचोटि पछार्ने ठुलो रहर छ। ठुली, ए ठुली, बाध्यता हो या रहर? तिमीसँग छुट्टिएर हरिएकी सीता झैँ चढ्नु छ पुष्पक विमान, तर्नु छ छार समुद्र, पुग्नु छ लङ्का, झेलेर बाँच्नु छ कासन रावणको इच्छा बमोजिम। धन्यवाद।
मेरो कविताको शीर्षक विनिमय। तपाईँ र मेरो पनि विनिमय भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु।
म सरसर्ती कविता वाचन गर्छु। बा भन्नुहुन्छ गाउँमा सिंहदरबार छैन। बा भन्नुहुन्छ गाउँमा सिंहदरबार छैन, छ त लम्पसार परेको शासक बस्छ। टाठा बाठाहरूले भुस बेच्छ, टाठा बाठाहरूको भुस बेचिन्छ, जहाँ तन्नेरीहरूले जागर रोप्ने ठाउँ पाउँदैनन्। हरियो पासपोर्ट बनाएर, हरियो पासपोर्ट बनाएर क्रमशः विस्थापित भइरहेछ। रेमिटेन्सकै भरमा घर परिवार चल्छ, रेमिटेन्सकै भरमा घर परिवार चल्छ। महँगीको मारमा थिचिएर अकुत कुत बुझाउनु पर्छ। यसर्थ आपा भन्नुहुन्छ गाउँतिर सिंहदरबार छैन। यसर्थ आपा भन्नुहुन्छ गाउँघरतिर सिंहदरबार छैन, छ त बेघरबार बनाउने लिलामको छिर्के लिएर सहकारी बसिरहेछ। छ त बेघरबार बनाउने लिलामको छिर्के लिएर सहकारी बसिरहेछ। अनि के भन्नु लम्पसार नबनेर सिंहदरबार छैन भन्नु बाहेक। पापाले किनेको मङ्गलसूत्र, पापाले किनेको मङ्गलसूत्र आमाको घाँटीमा छैन। पत्नीले दाइजो ल्याएको तिलहरी मुन्द्री उकास्न सकेको होइन। राम्रो राम्रो खेतबारी साहु माइलाको छोराले जोत्छ। अनि कहाँ हुनु सिंहदरबार गाउँघरतिर, अनि कहाँ हुनु सिंहदरबार गाउँघरतिर। विकास झोलामै रित्तिन्छ, परिश्रमीहरू खाडी लखेटिन्छ, तितर बितर पारिन्छ। गाउँ बदलिएर बर्गर क्याफेमा परिणत छ, गाउँ बदलिएर बर्गर क्याफेमा परिणत छ। रिसोर्ट रेस्टुरेन्टको स्वादमा भव्य गरिबी पाक्छ। यसरी गाउँको सिंहदरबार, यसरी गाउँको सिंहदरबार सहरियाको नक्कलमा छ। डिजे डिस्को पार्टी जताततै चल्छ, डिजे डिस्को पार्टी जताततै चल्छ। यही नक्कलले आमाको मङ्गलसूत्र फिर्ता आएन, सहकारीको ऋणले गाउँ बसिसक्नु छैन। लिलाम भएको श्रीमतीको सुन जाकटीबाट फर्किएन। अब म सोच्दैछु दाम कमाउन नहिँडेर, अब म सोच्दैछु दाम कमाउन नहिँडेर विनिमय र उत्पादनमा निर्भर हुनेछु। उर्वर भूमिमा न्यायको बगैँचा रोप्नेछु। आफ्नै मेहनतमा फलाएको, सरी, जहाँ भगवान समेत एक थुङ्गा फुल लिन, जहाँ भगवान समेत एक थुङ्गा फुल लिन आफ्नै मेहनतमा फलाएको अनाज लिएर आउनु पर्ने हुन्छ। साँच्चै साँच्चै त्यो धरातलमा उभिन जहाँ भगवान समेत एक थुङ्गा फुल लिन आफ्नै मेहनतमा फलाएको अनाज लिएर आउनु पर्ने हुन्छ। धन्यवाद।
मैले गाउने कविताको शीर्षक छ नेपालीपन। यो टोपी शिरमा लगाइरहने पोसाकमा मिल्दछ, चौबन्दी पटुकी भिरेर हँसिया नारी त्यो बिउजाउँछ। झर्छ नि पसिना निधारभरिमा, हातमा छ गोर्खे छडी, प्यारीका सँगमा रमाइरहने सन्तुष्ट भो जिन्दगी। कम्मरमा पटुकी भिरेर खुकुरी, दाँदे हलो काँधमा, यो धरती मैले फुलाउँछु सधैँ संसारको साँधमा। हाम्रो यही छ महान तेज र प्रभा, ज्योति बने टाकुरा, कलकल निर्मल बन्छ श्रम जगतमा मौलाउँदै आकुरा। बज्दा मादल ताल घन्किरहँदा भाका नयाँ ल्याउने, मुर्चुङ्गा मुरली झिकेर सुरिलो सङ्गीत घन्काउने। हाम्रा यी मधुमासका नियमका छन् पर्व संस्कृतिका, परदेशी अनुहार त गलत हो, आफ्नै छ मौलिकता। चण्डी खैँजडी सङ्गिनी घर घरै रोदी र हुड्का पनि, एकै ठाउँ बसी रमेर रसिलो नाच गर्दछौँ त्यही पनि। हामी हौँ यस धरतीका नव नवै माला फुलका थरी, मेचीदेखि महाकाली सबजना धर्छौँ गलामा भरी। दोहोरी लयमा स्वर उनको भाका उता गाउने, रेशमको फरिया छ कुण्डल झै सौभाग्य सजाउने। कालो कोट र बुटमा तिनीसँगै हाँस्ने र नाच्ने पन, नेपाली जन हौ छ यो विविधता, के छैन हो लौ भन। लाग्दा भोक अनेक छन् हरघडी पाक्दै गरेका फल, लाग्दा रोग अनेक छन् हिमगिरी बग्दै झरेका जल। हाम्रो प्यार अझै छ राष्ट्र ममता, माया कहाँ पाउँछौँ, लागे प्यास मुहान कलकल गरी कोशी भई आउँछौँ। मेरो यो जगमा सदा बलिरहोस् दियो सधैँ साँझमा, यो नेपाल सधैँ सधैँ फुलिरहोस् यो विश्वको माझमा। हाम्रो छैन त के विशाल जगमा हिरा र मोती पुरा, तेजै तेज समस्त विश्वभरमा देखाउने पाखुरा। तेजै तेज समस्त विश्वभरमा देखाउने पाखुरा। नमस्कार।